गीतको लय छ, कथाको बहार छ यहाँ। भावनामा मिसिएको आफ्नै संसार छ यहाँ।
हाँसो पनि यहाँ, आँसु पनि यहाँ।
मिलन, बिछोड, पीर, व्यथा, चोट छ यहाँ।
प्रेमको मिठास र सम्झना पनि यहाँ। पाण्डे नेटवर्क हेरौँ हामी
सबैले यहाँ।
नानी, तिमीलाई यति ठुलो गाग्रीमा पानी नबोक भने होइन, गानो जान्छ। तिमी छोरी हौ, तिमी छोरा होइनौ। त्यत्रो ठुलो गाग्रीमा पानी बोक्न सक्दिनौ। तिमी सँगैका छोराछोरी कति खेलेर बस्छन्, तिमी भने बिहानभरि कामलाई सघाएर बस्छौ।
हजुरलाई पनि त घरको काम भ्याइ नभ्याइ छ, त्यसैले त मैले सघाइदिएको।
यति सानै उमेरमा कति ज्ञानी छौ है मेरो छोरी। गाग्री लगाएर भित्र राख।
नानी, तिमी यति सानै छौ, यति ठुलो डोको बोकेर घाँस लिएर आयो, अलिक सानो डोको थिएन? मान्छेभन्दा ठुलो जिम्मेवारी बोकेर हिँडेको छौ है नानी।
अरूको बच्चाहरू त खेलेरै बिताउँछन्, मेरो छोरी त बिहानै सबेरै उठेर धेरै काम धन्दा गर्छिन्, कति ज्ञानी छन्।
बा, आमा, तपाईँहरूको खुसी नै मेरो खुसी हो, त्यसैले मैले आज बिहानै गएर घाँस काटेर लिएर आएँ।
छोरी, तिमी हाम्रो छोरी मात्रै होइन, गर्व हौ, भगवानले दिएको सुन्दर उपहार हौ।
छोरी, तिमी हाम्रो घरको संस्कारले जहाँ गए पनि हार्ने छैनौ, जहाँ गए पनि तिमीले जित्ने छौ।
नानी, तिम्रो होमवर्क थियो होला, होमवर्कै छोडेर के घाँस काट्ने किन गएको? म गरिहाल्थेँ।
बाबा, तपाईँले खेतीबारी पनि हेर्नुहुन्छ, वस्तुभाउ पनि हेर्नुहुन्छ, होमवर्क त म गरिहाल्छु नि, भर्खर त 7 बज्दैछ।
नानी, तिमी सानै छौ, यति ठुलो डोको किन बोकेको? बोक्नै पर्यो नि, सानो डोकामा ल्याएको भए हुन्थ्यो।
तिमी जन्मेदेखि यो घरमा छुट्टै खुसी भित्रिएको छ, तिमी छौ र पो हामी धेरै खुसी छौँ।
बाबा, हजुरहरूले मलाई कति धेरै माया गरिसिन्छ, म पनि खुसी छु हजुरहरूको यति धेरै माया पाएर।
ल ल नानी, होमवर्क छ होला, होमवर्क गर्न जाऊ, ढिला हुन्छ फेरि।
हस् मम्मी, म होमवर्क गरिहाल्छु नि, हजुरले चिन्तै लिनु पर्दैन।
गीतको लय छ, कथाको बहार छ यहाँ।
ठुलो डोकामा घाँस लिएर आयौ, फेरि होमवर्क गर्न थाल्यौ। छोरी, तिमी थाकेको छैनौ?
अलिअलि त थाकेको छु बाबा, हजुरहरू खुसी हुनुहुन्छ भनेर यसो पढ्न लागेको नि।
भगवानले हामीलाई कति राम्रो छोरी दिनुभएछ है नानीको बाबा।
हो नि, यही छोरी छिन् र पो हाम्रो घर उज्यालो छ।
म धेरै पढेर ठुलो मान्छे बन्छु अनि हजुरहरूलाई कहिले पनि दुःख दिँदिनँ।
सानै उमेरमा कति बुझ्ने हाम्रो छोरी त, हामी त धेरै भाग्यमानी रहेछौँ।
हो नि नानीका आमा, अरूभन्दा हामी धेरै भाग्यमानी रहेछौँ। नानी, तिमी सधैँ यस्तै ज्ञानी हुनु है।
बाबा, म राम्रोसँग पढ्छु, राम्रो मान्छे बन्छु, हजुरहरूलाई दुःख दिने काम कहिले पनि गर्दिनँ।
असल छोरीले घरमा खुसी मात्रै होइन, आशा पनि जगाउँछिन्।
भावनामा मिसिएको आफ्नै संसार छ यहाँ।
हेर्नुहोस् त, अझै खेल्ने उमेर छ, जिम्मेवारीले हाम्रो छोरीलाई कति छिटै ठुलो बनाइदियो।
नानी, तिमीले यति ठुलो डोको बोकेर घाँस ल्याउँदाखेरि मलाई मनै कस्तो कस्तो भएको छ, मनै कुँडिएर आउँछ। अझै त म काम गर्न सक्ने छु, तिमीले यति ठुलो डोको नबोक है नानी।
अरूका छोरीहरू गाउँ चार्दै हिँड्छन्, मेरो छोरी भने आफ्नो आमा बुवाहरूको दुःख देख्न नसकेर धेरै काम गर्छिन्।
मम्मी, बाबा, हजुरहरू थाक्नुहुन्छ भनेर मैले एक डोको घाँस लिएर आएको।
नानी, तिमीले भारी बोकेको होइन, हाम्रो दुःख बोकिरहेको छौ।
बाबा, हजुरहरूको लागि त म जे पनि गर्न सक्छु।
हामीलाई यो घरमा भगवानले लक्ष्मीकै रूपमा पठाइदिनु भएको छ हाम्रो छोरीलाई।
नानी, तिम्रो यही मेहनतले हाम्रो शिर सधैँ उच्च बनाउनेछ।
बाबा, हजुरहरूले पिर नगरिस्यो, म सधैँ यो घर राम्रो बनाउन लागिरहनेछु।
नानी अब उठ, अब स्कुल जाने बेला नि हुन लागिसक्यो, अब खाना नि खानुपर्छ, ढिला हुन्छ।
हो छोरी, तिमी तयार हौ, तिमीलाई स्कुल जानु ढिला हुन्छ।
हस्।
मेरो आँखा नै रसायो नानीको आमा छोरीको व्यवहार देखेर।
यस्तो फुल जस्तो छोरी छे, अब अर्काको घरमा कसरी पठाउने होला?
त्यही त नि, यही कुरो सम्झेर मेरो त मुटुमा भकानै फुट्ला जस्तो हुन्छ।
ल हस् हस्, पिरो नगर्नुहोस्, अब खाना खान जाउँ।
मिलनम बिछोड पीर व्यथा चोट छ यहाँ। गीतको लय छ, कथाको बहार छ यहाँ।
छोरी, बल्ल बल्ल माइत आएको छौ, एकछिन पनि बस्न मन लागेन, फेरि काम गर्न गइहाल्यौ।
बाबा, यही आँगनमा त हुर्केकी हुँ म। यो घाँसको डोको, यो धाराको पानी, मकैबारी, सबै कुरामा मेरो प्राण छ बाबा। म कसरी हेरेर बस्न सक्छु र?
तिमीले सानामा पनि सबै घरको काम गर्थ्यौ, बिहे गरेर गए पनि बल्ल बल्ल समय मिलाएर आउँदाखेरि पनि अझै डोको नाम्लो बोक्न घाँस काट्न छोडेकी छैन है।
बाबा, छोरी मान्छे पराई घर गए पनि कहिले पराई हुँदैनन्, मन त यही आँगनमा अडिन्छ नि।
यो घरमा त तिमी पाहुना बनेर आउने हौ, अब यो सेवा गर्ने मौका हामीलाई दिनु पर्यो, तिमीले अब यो घरमा दुःख गर्ने होइन।
बाबा, म सानो हुँदा स्कुल पुर्याउँदा तपाईँले काँधमा हालेर लैजानुहुन्थ्यो। आमाले रातभरि ज्वरो आउँदा कुरेर बस्नुहुन्थ्यो। यो जाबो एक डोको घाँस घरको काम गर्दैमा मैले तपाईँको गुण तिर्न सक्दिनँ बाबा। तपाईँ पनि टेन्सन नगर्नु न, बारीमा घाँस टन्नै रहेछ, काटेर आइहाले त।
गाह्रो भइसक्यो छोरी, जाऊ डोको बिसाउ।
हस्।
भावनामा मिसिएको आफ्नै संसार छ यहाँ।
हाँसो पनि यहाँ।
नानी, तिमी बच्चाको बानी अझै गएको छैन, बिहान उठ्ने बित्तिकै घाँस काट्न गइहाल्नुपर्छ।
आमा, हजुरलाई पनि सहयोग गर्ने को छ र? मैले एक डोको घाँस ल्याउँदैमा केही हुने होइन।
बल्ल बल्ल आएकी छौ, घाँस काट्न जानै पर्दैन नि।
आमा, माइत आउने भनेको आराम गर्न होइन, हजुरहरूसँग दुःख सुख साट्न आउने हो आमा।
छोरी, सानो हुँदा पनि तिमी आफूभन्दा ठुल्ठुलो डोको बोकेर हिँड्थ्यौ, अहिले पनि बल्ल बल्ल माइत आएकी छौ, त्यही पनि फेरि काम गर्न गइहाल्नुपर्छ त। म गरिहाल्छु नि, म छँदैछु त।
आमा, हजुरलाई पनि सहयोग गर्ने को छ र? म एउटा छोरी मात्र हो।
छोरी लु अब खाना खान जाउँ, हात धोएर आऊ।
हस् आमा। तपाईँ किन रिसाएर बस्नुभएको? हिजो माइत जाँदा पनि बाबा मम्मीसँग राम्रो तरिकाले बोल्नु भएन।
त्यस्तो पनि खाना हुन्छ ससुरालीमा? मेरो घरमा त 5 स्टार खाना हुन्छ, त्यो दाल भात तरकारीले मात्रै हुन्छ।
हजुरको महलमा जस्तो सुविधा त छैन मेरो माइतीमा, तर त्यहाँको हरेक अन्नहरूमा पसिनाको सुगन्ध छ।
फेरि सुरु भयो होइन तेरो नाटक? तँलाई त माइतीको कुकुर पनि प्यारो हुन्छ।
मेरो माइतमा ठुलो महल छैन, तर बाबा आमाको माया कहिले सानो भएन। धनले मान्छे कहिले ठुलो हुँदैन, तर मनले हुन्छ।
तँलाई मैले सुख दिएकै छु, खाना दिएकै छु, तर मलाई किन सन्तुष्टि दिँदैन?
सुख भनेको सुनको थालो होइन। तपाईँले माया साथ दिनुभयो भने त्यही नै सबैभन्दा ठुलो सम्पत्ति हो मेरो लागि। तपाईँको यो महलमा बसे पनि मैले माइतीमा भारी बोकेको सम्झिरहेको छु। माइतीमा जति दुःख भए पनि मेरो बाबा आमामा कहिल्यै घमण्ड भएन।
धेरै प्यार प्यार गर्ने होइन है, तेरो फेरि थुतुनो लुक्दिन्छु नि म।
म यहाँ आउँदा महल खोजेर आएको होइन, मेरो अतीत, मेरो बाबा आमा, मेरो माइती सम्झेर आएको।
ल ल, धेरै ठुलो कुरा नगर, तेरो माइतीमा जाँदा एक छाक त मिठो खुवाउन सक्दैनस्।
तपाईँको महलमा जस्तो मिठो नभएर के भयो त? त्यही पनि अर्ग्यानिक खाएर आउनुभएको छ। गाउँ हो, गाउँमा त्यस्तो खाना खाँदैमा तपाईँ घट्नु हुँदैन।
हैस अर्ग्यानिक कसैको नभएको माइती ठुलो धाक लाउने रहेछस्।
होइन हौ, तपाईँले कति मेरो माइतीलाई मात्रै छुनुहुन्छ, जतिखेर नि तेरो माइती तेरो माइती यस्तो उस्तो मात्रै भन्नुहुन्छ। माया गर्छु पाल्छु भनेर ल्याउनु भयो, अहिले जहिले पनि वचन लाउनुहुन्छ वचन लाउनुहुन्छ, किन यस्तो गर्नुहुन्छ मलाई?
तेरो स्वभाव हुनु पर्यो नि माया गर्नलाई।
मेरो स्वभावले तपाईँलाई के बिगार्यो र?
के बिगारिस् भन्नु नि, मेरो मोड बिगारिस् नि तैँले।
जति राम्रो गर्छु भन्यो भने कहिले राम्रो हुन सक्दैन। धनी मान्छेको मन पनि नहुँदो रहेछ। सासूले पनि हेप्ने, बुढाले पनि हेप्ने। मेरो बाबा आमाले भन्नुहुन्थ्यो पति भनेको त भगवान हो भनेर। कहाँ गएर रुने म, माइत जाम भने बाबा आमालाई पीडा हुन्छ। जति राम्रो गर्छु भने नि कहिल्यै राम्रो हुन सकिन। कस्तो भाग्य लिएर आएछु।
मिलनम बिछोड पीर व्यथा चोट छ यहाँ।
ल छोरा है, तेरो स्वास्नीको कुचो लाउने ढङ्गसम्म छैन एउटा।
त्यो अलक्षिणीले के लाउँथ्यो त्यो कुचो?
होइन है बुहारी, तिमी एक दिन होइन दुई दिन होइन रात दिन ठुस्स परे मात्रै देख्छु, के भन्नु यो घरमा तिमीलाई के पुग्यो?
त्यस्तो केही होइन आमा, तपाईँको छोरा जहिले पनि मसँग रिसाउनुहुन्छ, झर्किनुहुन्छ, राम्रो तरिकाले बोल्नुहुन्न, त्यही भएर टोला।
ऊ बेलामा चाहिँ मेरै छोरा देखेर आई सम्पत्ति देखेर अहिले चाहिँ मेरो छोराले वास्ता गरेन भन्छेस्? तिमी त्यस्तो गरिबको छोरीले मेरो यस्तो धनी घरको छोरासँग बिहे गर्ने सपना कसरी देख्यौ?
आमा, म गरिब घरमा जन्मिनु मेरो दोष होइन नि। गरिबकै घरमा जन्मे पनि संस्कार, माया, सम्मान दिने हृदय लिएर आएको छु आमा।
संस्कारले मात्रै पेट भरिँदैन नि नानी, हैसियत चाहिन्छ, हैसियत।
धनले ठुलो घर बनाउन सक्ला तर मन ठुलो बनाउन सक्दैन। गरिबकै घरमा जन्मे पनि मेरो बाबा आमाले दिएको संस्कार, इज्जत र अरूको पीडा बुझ्ने मन लिएर आएको छु आमा।
यी सबैले त पेट भरिँदैन नानी, जिन्दगी चल्दैन नानी यसरी।
सही हो आमा, पैसा बिना जिन्दगी कठिन हुन्छ, तर पैसाले खुसी किन्न मिल्ने भए आमा संसारका धनी मान्छेहरू कहिले रुने थिएन। म यो घर धन खोज्न आएको होइन, परिवार खोज्न आएको आमा।
तँलाई अरू के चाहियो? यत्रो घर पाएकी छेस्, यति राम्रो परिवार पाएकी छेस्, यति सुख छ। गाउँमा अरू बुहारीहरूलाई हेर्दा कति खटिया छन्, कति दुःख छ, त्यही पनि उनीहरू उज्यालो हँसिलो अनुहार छ। तँ सधैँ कुच्या देख्ची जस्तो अनुहार लाएर किन बसेको?
तपाईँको छोराको मन जित्ने कोसिस गर्छु, कहिल्यै सक्दिनँ आमा। यो घरको म बुहारी मात्र होइन, छोरी पनि बनेर बाँच्न चाहेको छु।
सधैँभरि त ठुस्स परेर बस्छे, छोराको मेरो मन जित्नु त खुसी हुनु पर्यो नि पहिला। तेरो अनुहार हेर्दै रिस उठ्दो देखिन्छ, कसरी जित्छस् मन? मेरो छोरो कस्तो छ मलाई थाहा छैन, मैले जन्माएर हुर्काएको छोरो मलाई थाहा हुँदैन। हिजो यो घरमा आएर आज पाठ सिकाउनु खोज्छेस्?
पाठ सिकाउन खोजेको होइन आमा, मेरो पनि मन हो, मलाई पनि त माया चाहिन्छ।
आउँदाखेरि यत्रो यत्रो थिएस्, अहिले भैँसी जत्रो भएर मोटाएको छ, योभन्दा बढी तँलाई कति चाहियो माया? जा भोक लागिसक्यो, खाजा बना।
मिलनम बिछोड पीर व्यथा चोट छ यहाँ।
बुढा पानी लानु।
पानी खाने बेला हो यतिखेर, भात खाने बेला भइसक्यो, भोक लागिसक्यो।
तपाईँ गाउँतिर गएर आउनुभएको, थाक्नुभयो होला, त्यही भएर चिसो पानी लिएर आइदिएको।
तेरो थोप्रा हेरेर कति दिन बस्नु यहाँ, गाउँतिर त डुल्नु परेन। मन डुलाउनु भयो नि गाउँतिर जानु परेन, साथीभाइहरूसँग भेटघाट गर्न।
मसँग किन रिसाउनुहुन्छ? घरमा आमा पनि रिसाउनुहुन्छ, हजुर पनि रिसाउनुहुन्छ। अब त म देखेर अगाउनु भयो है। हजुरलाई पहिल्यै थाहा थियो म गरिबको छोरी हो भनेर, पहिले किन धनीको छोरी बिहा गर्नु भएन? किन मलाई रोज्नु भयो?
मैले मेरो मन बुझ्छ होला, राम्रो गर्छ होला भनेर पो मैले रोजेको थिएँ, तर मेरो मन कहिले बुझिनस् है।
ल ल, पानी पिउनुहोस्।
खानु परेको छैन मलाई, तैँले पनि आफै खा।
जति राम्रो गरे पनि कहिले राम्रो नदेख्ने। हे भगवान, मलाई यो के सजाय दिँदैछौ?
ओइ करणी, के छ, कताबाट आइस हो?
म टोलतिर घुमेर आएको।
हो र करणी, सुन्न, तँ त के हो यार, बिहे गरे पछाडि त झन् दुब्लो दुब्लो हुँदै गएको छस् त यार। हामी यस्तो हट्टो घाटो हुनु पऱ्यो नि ब्रो यार, के हो यस्तो भएर के हो? गाउँमा त अलि नाथरी हल्ला सुन्दै थिएँ ब्रो, तेरो बुढी र तेरो ट्याकन टुकन त राम्रो छैन अरे त ब्रो।
त्यही त, बुढीको तनावले गर्दाखेरि खाएको पनि जिउमा लाग्दैन, त्यही भएर म दुब्लाउँदै गएको जस्तो लाग्छ मलाई पनि।
आज करणी, त्यस्ता बुढीको टेन्सन लिएर पनि ज्यान घटाउने कुरा हुन्छ? छोड्दे, खाली बल्ली ज्यान छन्जेल त बुढी कति कति। सुन्न करणी, म हेर पैसा नभए मान्छेले त अत्तै बेसी स्वास्नी ल्याउने छोड्दै गर्छ। तँ त धनी बाबुको छोरो, तेरो त त्यत्रो 7 ढलाङको घरै छ नि यार, किन टेन्सन मान्छस् है?
मेरो घर मात्रै सात तलाको भएर के गर्ने, मनमा शान्त छैन श्रीमतीको कारणले।
करणी, बेलुका बेलुका टुच्चा टुच्चा दिनुपर्छ। आज रातैभरि सपनामा स्वास्नी त कति कति, अनि मेन्द्रा पनि मस्त लाग्छ। क्या कुरा गर्छस् करणी, लाउने गरेको छस् होला नि त बेलुका बेलुका टुच्चा टुच्चा। तेरो घरभन्दा यतापट्टि त माइलीको भट्टी छ अरे त, अनि फिस फिस छ अरे त, के हो? त्यहाँ जान मन लाग्थ्यो, कहिले लिएर जान्छस् हौ? तँ त धनी बाबुको छोरो, डो त होला नि अलिअलि, छैन? एच
अहिले म अलिकति टेन्सनमा छु, म टेन्सन फ्री भइसके पछाडि म आफूलाई पनि फोन हान्छु नि त है।
स्वास्नीको कारणले पनि हामी जस्तो युवा केटाहरू सती जाने कुरा हुन्छ। एच मुला जा, यस्ता मुलाहरूसँग के सङ्गत गर्नु यार, हामी त हप्तै पछि स्वास्नी चेन्ज गरिन्छ, लाइन्छ, खाइन्छ, हिँडिन्छ।
म पागल अरे? कसले मलाई पागल बनायो? हेलो करण, तिमी कहाँ छौ करण?
पूजा पाठ गर्छु, यहाँ कराएर नबस्नु, जा।
साइली, तिमी करणको बुढी होइनौ?
साइली? को साइली? साइली त मरिसकी। अहिले त मलाई सबैले पागल भन्छन्।
तिमीलाई के भयो? पहिला त तिमी यस्तो थिएनौ। स्कुलमा त सबैभन्दा राम्रो मान्छे थियौ तिमी, सबैको प्यारी पनि थियौ।
मान्छे एकैचोटि पागल हुँदैन, धेरै रुन्छ, धेरै अपमान सहन्छ, त्यसपछि बल्ल मान्छे पागल हुन्छ।
तिम्रो श्रीमान त धेरै धनी थियो होइन र? अनि फेरि तिमी कसरी यो अवस्थामा आयौ?
धनी थियो, पैसा थियो, तर माया थिएन। पैसा भएपछि श्रीमती सबै किन्न पाइन्छ। त्यो ठुलो घरमा मेरो आवश्यकता भन्दा पैसाको घमण्ड थियो। सबैले मलाई धनी घर पाएकी छस् भन्थे, सहेर बस भन्थे, तर मलाई त्यो घरमा कसैले बुझेन। मलाई किन यहाँ ल्याएको? तपाईँ को हो?
तिमीले मलाई चिनेनौ र? तिमी र म सँगै पढेको होइन स्कुल? म त्यही तिम्रो साथी कुशल।
कुशल? त्यो कुशल मसँग सँगै पढ्ने? तिमीले मलाई भनेको थियौ साइली तँ एक दिन ठुलो मान्छे बन्छी भनेर। कुशल, म त पागल भएँ।
साइली, अझै पनि केही बिग्रेको छैन, अझै पनि तिमी केही गर्न सक्छौ।
कुशल, धेरै वर्ष भयो म यसरी पागल भएर हिँडेको। आज तिमीले पहिलो पटक मलाई मायाले बोलायौ। मलाई सबैले पागल देखे, तिमीले आज मेरो मनको पीडा देख्यौ कुशल। मलाई कसैले धेरै वर्षपछि माया गरेर साइली भनेर बोलाएको आजै हो।
साइली, हिँड घर जाऊँ। पहिला मेरो घर जाऊँ, अनि म तिमीलाई खाना खुवाउँछु, अनि तिम्रो नयाँ जीवन बाँच्न म सिकाउँछु।
बुढा, पलर करणले त बुढी लखटेछ नि त।
के भन्छ यो? अस्तिसम्म घरमै देखाएको थिएँ त मैले।
कहाँ हुनु बुढो, थाहै छैन, लाटो नि हो, 2 हप्ता भइसक्यो लखटेको। लाउँछ बजारमा पाकाल भएर फोहोरको टिपेर खाएर माएर हिँड्दै थिए रे।
पहिला भने हामीले धनीको छोरासँग बिहे नगर्नु भनेर भने, अब धनीको छोरासँग बिहे गरेपछि अब के भयो, त्यो पागल भएर हिँड्नु पर्यो।
धनले केही पनि गर्दैन, मन राम्रो भयो हुन्छ क्या, धनले केही पनि गर्दैन।
तँलाई त मैले अब धनीको छोरी भनेर बिहे गरेँ होइन, गरिबको छोरी हो, मिल्दो जुल्दो छ भनेर बिहे गरेँ। अब ऊ बेलामा धन सम्पत्ति हेर्दैन थिए, अहिले धन सम्पत्ति हेर्ने भयो। केटाले केटीको धन सम्पत्ति हेर्ने भए। अब ऊ बेला नपढाए भए पनि बिहेदान हुन्थ्यो। अहिले नपढाए केटालाई पत्याउँदैन, नपढाए केटीले केटालाई पत्याउँदैन। त्यस्तै हो बुढी।
हेर, त्यो नानीले बेकारमा दुःख पाए। हेर्नुहोस् बुढा, यस्तो जुनी त कसैको छोरीलाई पनि नपरोस् है।
ल, अब आगा कुरामा नगर्नु बुढी, भोक लागिसक्यो, खाना पकाउनुपर्छ नि।
ल त, म त हिँडेँ खाना बनाउन।
गीतको लय छ, कथाको बहार छ यहाँ, भावनामा मिसिएको आफ्नै संसार छ यहाँ।